नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समयचक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, हामी कोरोनाको महामारीका बीचमा छौँ। कोरोनाले मुलुकको अर्थतन्त्र जर्जर बनाउँदै लगेको छ। आम नागरिकको दैनिकी जीवनचर्या ठप्प प्राय भएको छ। उद्योग, कल कारखाना, व्यवसाय सबैतिर यसको असर नराम्रो ढङ्गले परेको छ। अबको दिन कसरी अगाडि बढ्ने, मुलुकलाई कसरी अगाडि बढाउने, नागरिकका दैनिक चर्याहरू, दिनचर्याहरू कसरी सहज बनाउने, अझै पनि यसको टुङ्गो लाग्न सकेको छैन। नागरिकमा अत्यन्त त्रास छ। यस्तो बेलामा हामीले यो कार्यक्रमलाई यहाँहरूका बीचमा अगाडि बढाइरहेका छौँ। नागरिकको दैनिकी कसरी सहज बनाउन सकिएला, प्रतिपक्षको भूमिका के हुन सक्छ र यो सँगसँगै प्रदेशमा भइरहेका गतिविधिहरू, प्रदेशमा नागरिकहरूको अवस्था के छ र सँगसँगै नेपाली काङ्ग्रेसको अवस्था के छ, यो सँगसँगै प्रदेशमा भएका आर्थिक अनियमितताका घटनाहरू दिनौँ सार्वजनिक भइरहेका छन्। यसलाई नजिकबाट अध्ययन गर्ने, अवलोकन गर्ने, निर्देशन गर्ने निकाय सार्वजनिक लेखा समिति के गरिरहेको छ, आज हामी यो जान्न चाहन्छौँ। र आज हामीसँग हुनुहुन्छ प्रदेश सभामा सार्वजनिक लेखा समितिका सभापति माननीय डिल्ली चाैधरी। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यहाँ गृह जिल्लामा हुनुहुन्छ अहिले?
अहिले दाङमा छु हजुर।
दाङमा अहिले हामी यो यहाँसँग कुरा गरिरहँदाखेरिको अवस्थामा दाङमा कोभिडको असर नागरिकलाई कस्तो परेको छ, के पाउनुभयो? आफ्नो गृह जिल्लाका नागरिकहरूको अवस्था के छ, यहाँले के पाउनुभयो?
अहिले दाङमा भयावहै छ। हिजो अलिक कम केस भयो, अस्ति अलि धेरै केस भयो। कोभिड कम्युनिटीसम्म पुगिसकेको छ र यो निकै जटिल अवस्था आउँदै गरेको हामी दाङवासीले महसुस गरेका छौँ।
अब यसलाई सहज बनाउनका लागि यहाँहरूको भूमिका के रहन्छ? नागरिकहरू त्रासमा हुनुहुन्छ, कोभिड अब भित्रिसकेको छ, समुदाय स्तरमा फैलिसकेको छ, तर त्रासमा रहेका नागरिकहरूलाई सहज जीवन जिउनका लागि, उनीहरूलाई त्रासबाट मुक्त गर्नका लागि यहाँहरूको भूमिका के रहेको छ, के गर्दै हुनुहुन्छ?
होइन, खास गरेर अब हिजोसम्म दाङमा लकडाउन नै थियो, पुरै दाङ जिल्लै लकडाउन थियो र के अरे 12 बजीसम्म पसल के अरे खोल्ने, त्यसपछि चाहिँ बन्द हुने। आज लकडाउन खुकुलो पारेको छ, किनभने हरेक गाउँघरमा खानाको अभाव हुन थाल्यो, मजदुरहरूको मजदुरीको अभाव हुन थाल्यो, व्यापारहरू, उद्योग, कल कारखाना सबै बन्द हुँदा निकै घेराजनक अवस्था आउन थालेकोलाई महसुस गरेर हिजोदेखि त्यो सबै कुराहरू आजकोदेखि सबै कुराहरू खुल्ला गरेको छ। डिस्टेन्स मेन्टेन गर्ने, मास्कहरू लगाउने, सेनिटाइजरको प्रयोग गर्ने अहिलेको खास उपाय। कोभिड एउटा लाइफ हो, लाइफ नै बन्न थालेको छ अब, किनभने सबै कुरा डराएर पुग्दैन, सबै कुरा हामीले डब्लुएचओको गाइडलाइनलाई फलो गर्दै अगाडि बढ्नुको विकल्प छैन भनेर हामीले अगाडि बढेका छौँ अहिले।
यहाँहरूले यो लकडाउनको अवस्थालाई सहज बनाउनेतर्फ विशेष गरेर यहाँ प्रदेश सभाको मान्य सदस्य पनि हुनुहुन्छ, प्रदेश सरकारलाई के सुझाव दिनुभएको छ कि यसलाई नागरिकको जीवनसँग कसरी, अब नागरिकको दैनिकीलाई कसरी चाहिँ सहज बनाउन सकिन्छ भनेर यहाँहरूका सुझावहरू के छन्?
होइन, अहिलेको त सबभन्दा कहिले एकदमै त्यो PCR रिपोर्टको दायरा बढाउने, धेरैभन्दा धेरै चेकअप गर्ने, त्यसपछि तपाईँको जुन टोलमा के अरे कोभिड देखिन्छ त्यो टोल मात्रै सिल गर्नुपर्छ, त्यसलाई नै कन्ट्रोल गरेर त्यहाँ कोसँग भेटघाट भयो त्यो मान्छेलाई गर्यो भने मलाई लाग्छ अब चाहिँ हामीले जिल्लाभरि गर्ने, नगरपालिकाभरि गर्ने, प्रदेशभरि गर्ने त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन र हामीले जुन टोलमा छ त्यही टोललाई सिल गर्ने र त्यहाँ चाहिँ सरकारले खानाहरू पुर्याउने, औषधिहरू पुर्याउने सबै व्यवस्था टोलभित्रै व्यवस्था गर्नुपर्छ। अब चाहिँ हस्पिटलतिर खोजेर धेरै हस्पिटलमा जटिल बिरामीहरू लैजाने, तर त्यो टोलभित्र जहाँ सिल हुन्छ त्यसले चाहिँ सरकारले सबै खालको व्यवस्था गरेर औषधिदेखि डाक्टरको व्यवस्था गरेर खाना पानीदेखि लिएर सबै कुराहरू व्यवस्था गरेर जुन टोलमा कोभिड देखिन्छ त्यही टोल मात्र सिल गरेर अगाडि बढ्न सकिन्छ।
अहिलेको नयाँ मोडल भनेको त्यही नै हो। अहिले चाहे अमेरिकाको मोडल, चाहे क्यानाडाको मोडल, चाहे अर्काको मोडल, हामीले त यो एउटा केस एक ठाउँमा देखिन्छ, लकडाउन चाहिँ जिल्लाभरि गरिदिने, जिल्लाभरिका उसलाई दुःख दिने, त्यो बन्द गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरो, जति सक्दो PCR रिपोर्टको दायरा 10,000 होइन, अब त दिनको 50,000 60,000को दरले अगाडि बढाउनुपर्छ। यदि PCRको रिपोर्ट हामीले दायरा कम गऱ्यौँ भने त्यो समुदायमा अझ फैलिने डर हुन्छ। हामीले र के नमुना सङ्कलनहरू हरेक टोलमा 2 जना 2 जना 2 जना 5 जना 7 जना जति गर्न सकिन्छ, कममा एउटा टोलमा 10-10 जनाको नमुना सङ्कलन गरेर हरेक वडामा 9-9 10-10 जनाको वडा सङ्कलन गरेर अगाडि बढ्नुपर्छ। त्यसको विकल्पै अब छैन। कल कारखाना बन्द गरेर, यो सबै व्यापार व्यवसाय बन्द गरेर चौपट गराएर अब देश चल्न सक्दैन। अब देश चलाउनको लागि विकल्पको खोजी गर्नुपर्छ। यो सरकारले टाइममै गर्नु पर्थ्यो। इन्डियाबाट आउनेलाई पहिले नै चेकअप गराउनु पर्थ्यो। लापरवाही पहिले नै भइसकेको छ। त्यो लापरवाहीलाई सच्याउँदै जाने बाहेक अर्को विकल्प छैन।
मान्यज्यू, हामी कोभिडको सन्दर्भमा धेरै समस्याहरू छन्, हामी यसमा धेरै बहस पनि गरिरहेका छौँ। यहाँहरूले पनि आफ्नो ढङ्गबाट आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहनु भएको अवस्था छ। अब म यहाँको विशेष जिम्मेवारी भएको क्षेत्रतिर जान चाहन्छु। सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। अहिले सार्वजनिक लेखा समिति के गर्दैछ, यो सन्दर्भमा के गर्दैछ?
सार्वजनिक लेखा समिति अहिले तपाईँले हामीले दाङ, बाँके र बर्दिया पहिलो राउन्ड घुम्यौँ र त्यहाँका सबै फाइलहरू मगाएका छौँ। तपाईँले उठाएका गाडीका मर्मतका कुराहरू उपसमिति गठन भएको छ। त्यहाँको बिल नम्बरदेखि लिएर बिलकोदेखि लिएर त्यहाँका भएको अनियमितता उपसमिति बनाएका छौँ। उपसमितिले पुरै जाँच गर्दैछ। त्यसमा हाम्रो वैद्यनाथ कलवार, कल्पनाजी र गीताजी एउटा समिति बनाएको छ। दोस्रो समिति हामीले बसुर्दिनजीहरूको दाङ इस्पो र दाङ इस्पो के अरे लुम्बिनी भ्रमण वर्ष र के अरे कृषिको चिस्यान केन्द्र, खेल मैदानको हामीले त्यो उपसमिति बनाएर उहाँहरूलाई बसुर्दिनहरूको टिम के अरे टिमलाई जिम्मा दिएर छानबिन गर्दैछौँ। त्यस्तै अहिले तपाईँका कृषिको खास गरेर बाँकेको कृषिको, दाङको कृषिको सबै हामीले चेक काटेको मितिदेखि लिएर त्यो तपाईँले भुक्तानी भएको मितिसम्म, किसानको नामदेखि नागरिकतासम्म सबै मागेर हामीले अहिले कृषिको अनुदानको बारेमा के अरे जाँचहरू भइरहेको छ। अहिले 12वटा जिल्लामा चिस्यान केन्द्र खास गरेर बनाएको, त्यसको बारेमा हामीले सबै फाइलहरू मगाएका छौँ। सिँचाइका फाइलहरू हामीले मगाएका छौँ। हामी द्रुत गतिमा सबै कुरा एकदम तलदेखि हेर्दैछौँ, किनभने लेखा समितिले नै सुशासन कायम गर्नलाई लगाउने हो। केही दिन अगाडि हामीले यो खोलामा भएका क्रसरहरू धेरै राजस्वहरू हिनाबिना भएको हामीले पाएका छौँ र त्यसलाई अहिले के अरे कानुन बनाएर दायराहरू तोकेर मात्रै खर्च गर्नु भनेर हामीले वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिइसकेका छौँ। अब चाहिँ खोलामा जतासुनी उत्खनन गर्ने, मालहरू थुपार्ने र त्यो इलिगल कामहरू गर्ने, त्यसले राजस्व गुम्छ र नेपाल के अरे प्रदेश सरकारले ठुलो मात्रामा चोरी निकासी गर्ने र अनियमितता गर्नेलाई कारवाही गर्नुपर्छ भनेर हामीले निर्देशन दिइसकेका छौँ।
मान्यज्यू, नागरिकहरू के अभियोग लगाइरहेका छन् भने सार्वजनिक लेखा समिति सरकारको अनियमितताको साझेदार बन्दै गयो, कुनै पनि भूमिका निर्वाह गर्न सकेन सरकारले गरेका अनियमितता रोक्नका लागि भनेर नागरिकहरूको गुनासो पनि छ, आरोप पनि छ। यसलाई के भन्नुहुन्छ यहाँले? नागरिकको अत्यन्त ठुलो गुनासो छ कि सार्वजनिक लेखा समितिले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेन।
होइन, सार्वजनिक लेखा समितिले कसरी जिम्मेवारी, हामीले त तपाईँले खबर पाउन साथ हामीले टोली गठन गरेका छौँ। तपाईँले हेर्दै जानुहोस्, जो निष्कर्ष आउँछ त्यो निष्कर्ष एकदमै राम्रो आउँछ भन्ने म विश्वस्त छु। सार्वजनिक लेखा समितिले नै हो। अस्तिको गाडी पनि हामीले झन्डै हरेक गाडीबाट के अरे गाडीलाई नागरिकहरूले दिएको भन्दा बढ्ता मूल्य हालेर पैसा फिर्ता गर्न लगायौँ। हामीले उनीहरूलाई चाहिँ कारवाही गर्नुहोस् भनेर निर्देशन दियौँ। कारवाही गर्ने नगर्ने निकाय चाहिँ कारवाही गर्न हिचकिचाउने। अनि सार्वजनिक लेखा समिति कोहीसँग झुक्दैन, आफ्नो द्रुत गतिमा छ, सबै फाइलहरू मगाएका छौँ। कोभिडले केही दिन ढिलो भएको होला। कोभिडले अहिले तपाईँले हामीले जुन दिनबाट छानबिन सुरु गर्यौँ त्यही दिनबाट बुटोल लकडाउन भयो, त्यो कुरा मात्रै हो। कुनै पनि सरकारको कुनै पनि प्रतिपक्ष
यो यहाँहरूले पैसा फिर्ता गराएर मात्रै उम्किनु खोज्नुभयो या संलग्नहरूलाई कारवाही गर्ने कुरामा स्पष्ट यहाँहरूको निर्देशन छ?
तपाईँले हाम्रो निर्देशन राम्रोसँग पढ्नुभयो भने त हामीले उनीहरूलाई कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नुहोस् भनेरै निर्देशन दिएका छौँ।
यसको मतलब सरकारले कारबाही गर्नेतर्फ इच्छा देखाएन।
अहिलेसम्म कारवाही भएको छैन। तर तपाईँले त्यो के अरे कारवाही नभएको नाताले तपाईँले भनेको कुरा हुन सक्दैन। हामीले त तिनवटा कुरा लेखेका छौँ। एउटा के अरे जति गाडीको मूल्य हो त्यो गाडी कतिमा आउँछ, त्यो निस्को त्यो गाडी 51 लाखमा नेपाल भित्रिन्छ। हामीले 72 लाख, 75 लाख, 76 लाख एउटै मूल्यको एउटै ठाउँमा के अरे प्रदेश सभालाई झन्डै 72 लाख, कृषि मन्त्रालयलाई 74 लाख, अरू मन्त्रालयलाई 73 लाख, ती कालोबजारी देखिन्छ। उपभोक्ता बिच पनि विभेद देखिन्छ। पब्लिकले किन्ने गाडी के अरे तपाईँको 68 लाख, त्यो त पब्लिकलाई 68 लाख, हाम्रो अर्कालाई 72 लाख, अर्कालाई त्यो त जति हुसेल्न सक्छ, जति कालोबजारी गर्न सकिन्छ गर्ने भनेरै त्यो त हामीले क्लियरली लेखेका छौँ। तपाईँले हाम्रो रिपोर्ट प्रतिवेदन पढ्नुभयो भने कारवाही गर्ने सबै निकायमा हामीले पठाएका छौँ।
यसको मतलब कारबाही गर्नका लागि पनि यहाँहरूले अबको सदनमा यो विषय उठाउनुहुन्छ। सदनमा त यो कुरा निरन्तर उठाउनु पर्थ्यो, उठ्न सकेन नि।
हामीले पहिलो चिठी लेखिसकेका छौँ, दोस्रो चिठी र तेस्रो चिठी लेख्छौँ। तेस्रो चिठी लेखेन भने त्यो पुनः हामी तपाईँहरू माझ आउँछौँ,
नागरिकहरूका माझमा सार्वजनिक गर्नुहुन्छ यी विषयहरू।
नागरिक आत्माउन सार्वजनिक गर्छौँ हामी।
यो सार्वजनिक लेखा समितिले जे गर्यो चर्चामा आउनका लागि गर्यो भन्ने अर्को अभियोग पनि छ।
तपाईँले इस्यु निकाल्नुहुन्छ अनि चर्चामा आउनुको लागि चर्चा भने के हो? तपाईँले हाम्रो काम नै छानबिन गर्ने हो। तपाईँले अब अहिले तपाईँले भन्नुभयो के अरे प्रदेश सभाको गाडीको खर्चको छानबिन गर्दैछौँ, चिस्यान केन्द्रको छानबिन गर्दैछौँ, अनुदानको छानबिन गर्दैछौँ, दाङ इस्पोको छानबिन गर्दैछौँ। के हामी आफ्नो कामबाट तपाईँहरूले के अरे छोडिदिउँ त? त्यस्तो त होइन नि त। हाम्रो काम चाहिँ दुईटा काम, हाम्रो सुन्नुहोस्, हाम्रो दुईटा काम, हाम्रो काम दुईटा काम।
कारबाही जब कारबाही हुन सकेन छानबिनको कुनै अर्थ रहेन मान्यज्यू।
एउटा कुरा चाहिँ अनमिततालाई छानबिन गर्ने, त्यसलाई सार्वजनिक गर्ने, हामी कहाँ त पत्रकार सबैलाई खुल्लै गरेका छौँ। दोस्रो कुरो चाहिँ महालेखाको प्रतिवेदनमा अब हरेकलाई गरेर असुल उपर गराउने नै हो। महालेखा प्रतिवेदन हामीसँग सम्बन्धित छ। दोस्रो कुरो तपाईँले जे आवाज आउँछ, जो जनताबाट आवाज आउँछ त्यसको छानबिन गरेर सत्य तथ्य निकालेर सुशासन कायम गराउनु नै अनियमिततालाई खतम गर्ने नै हो। अब त्यसमा तपाईँले पपुलर हुनलाई भन्नुहोस्, अनपपुलर हुनलाई भन्नुहोस्, पपुलर के को लागि भनिन्छ मैले बुझ्दिनँ, तर आफूले गर्ने कर्तव्य चाहिँ हामी छोड्दैनौँ।
यो हुनुमा सरकारले अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न नसक्नुमा कमजोर प्रतिपक्ष भएका कारण यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन हुन नसकेको हो, आवाज उठ्न नसकेको हो, यसलाई मान्न सक्नुहुन्छ मान्यज्यू? मान्यज्यू
हेलो,
सुनिरहनु भएको छ?
सुनेन
अहिले आवाज आएको छैन?
हजुर, तपाईँको आवाज सुनेको छु तर अरू आवाज सुनेन मैले,
आयो? यो कमजोर प्रतिपक्ष भएका कारणले गर्दा सरकारले अनियमिततामा संलग्नहरूलाई कारबाही नगरेको हो, उनीहरूले उन्मुक्ति पाएका हुन्। बलियो प्रतिपक्ष भएको भए सरकारले कारबाही गर्न बाध्य हुन्थ्यो, यो कुरा मान्न सकिन्छ?
बुझेन तपाईँको।
अहिले बुझिन्छ, कमजोर प्रतिपक्षका कारण सरकार चाहिँ अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न इच्छा देखाएन।
होइन, प्रतिपक्ष कमजोर त तपाईँले कसरी भन्नुहुन्छ? हामी दुईटा तिनवटा काम नेपाली काङ्ग्रेसले गर्दैनौँ। एउटा कुरा रेलिङ तोड्न जान्नौँ, अर्को जनतालाई दुःख दिन जान्नौँ, अर्को सकेसम्म प्रदेश नेपाली काङ्ग्रेसले बनाएको संविधान, नेपाली काङ्ग्रेसले बनाएको संविधान कार्यान्वयन होस्। नेपाली काङ्ग्रेस तिनवटा कुरा हामी होस् भन्ने चाहन्छौँ। एउटा कुरा चाहिँ सङ्घीयता राम्रो होस् भन्न चाहन्छौँ, के अरे संविधान कार्यान्वयन होस् भन्न चाहन्छौँ। अर्को राष्ट्रियताको मुद्दामा हामी जहिले पनि सबैको साथमा छौँ। अर्को चाहिँ हामी यो कोभिड जस्तो महामारीको पक्षमा साथमा छौँ। अरू कुरा नेपाली काङ्ग्रेसले कहीँ नेपाली काङ्ग्रेस झुक्दैन, कहीँ नेपाली काङ्ग्रेस कतै सम्झौता गर्दैन, कसैसँग सम्झौता गर्दैन। तपाईँले अब प्रतिपक्ष कमजोर भयो, कमजोर भनेर रेलिङै तोड्न जाने, बुटोलमा के अरे सिसा तोड्न जाने, हामी त्यो काम चाहिँ गर्दैनौँ। तर तपाईँले भने जस्तो कुनै अनियमितता आयो, देशको के अरे उनीहरूको त्यस्तो कुराहरू आयो भने नेपाली काङ्ग्रेस संविधानको मर्म र भावना अनुसार, तपाईँको अनियमितताको अनुसार र खास गरेर प्रजातन्त्रमा कुनै कुरा भयो भने नेपाली काङ्ग्रेस लागेर बस्दैन।
यसको मतलब यहाँहरू सशक्त रूपमा आवाज उठाउनुहुन्छ, सदनमा उठाउनुहुन्छ, तर सडकमा जानुहुन्न।
सडक भन्ने कुरा त्यो अन्तिम लक्ष्य हो। सडक अहिले हामी पहिले जस्तै काठमाडौँमा रेलिङ बाँचियो, हामी असन्तुष्ट भएर गाउँमा गएर मान्छे मार्ने काम के अरे हामीबाट हुँदैन। हामी प्रजातन्त्रको नम्र भावना अन्तर्गतै जे पर्छ त्यही नै गर्छौँ हामी।
मान्यज्यू, नागरिकले अहिले को सन्दर्भमा, कोभिडको सन्दर्भमा पनि नागरिकहरूले उपचार पाउन नसकेको गुनासाहरू आइरहेका छन्। यहाँहरूले सरकारलाई के भन्नुभएको छ? सार्वजनिक लेखा समितिको तर्फबाट कहीँ कतै चाहिँ उपकरणहरू नहुने, कहीँ चाहिँ भएका उपकरणहरू प्रयोगमा नआउने, कहीँ चाहिँ उपकरण खरिदहरूमा अनियमितता हुने, यो विषयमा सार्वजनिक लेखा समितिले किन राम्रोसँग डिल गर्न सकेन, ट्याकल गर्न सकेन?
सार्वजनिक लेखा समितिले दाङमा आएर हामीले राप्ती विज्ञान प्रतिष्ठानको बिल भर्पाएर उहाँहरूले बोलेका कुराहरू भनेका छौँ। स्वास्थ्य मन्त्रीलाई बोलाएर हरेक कुरा टाइममा गर्नुहोस् भनेर भनेका छौँ। अब त्यतिले नपुग्ने भएपछि त्यसको अर्को विकल्पहरू पनि होलान्। अहिले सडन चलेको छैन। हामीले त तपाईँले मेरो कुरा सुन्नुभयो कि सुन्नु भएन, कोभिडको बारेमा बोल्ने बेलामा हामीले के अरे त्यो बेलामा तपाईँको चाहे कपिलवस्तुको कुरा होस्, चाहे तपाईँको रूपन्देहीका कुरा होस्, त्यहाँ जतिखेर क्वारेन्टाइनहरू राखियो, क्वारेन्टाइनमा नेपालगञ्जमा मान्छे मरे, सशक्त रूपमा नेपाली काङ्ग्रेस के अरे हामीले आवाज उठाएका छौँ। त्यसलाई राम्रो बनाउनुहोस्, गर्नुहोस् टाइममा, होइन भनेपछि त्यसको परिणाम राम्रो हुने छैन भनेर हामीले बेला बेलामा भनेका थियौँ। र हामीले यो गरेका छौँ, त्यो गरेका छौँ, पपुलर कुराहरू नगर्नुहोस्, त्यहाँ भाषण गरेर पुग्दैन, एक्सन गर्नुहोस्। हिजोको के अरे हिजो तपाईँको केन्द्रीय विधि र अहिलेको प्रदेश सरकारमा के फरक छ? हिजो कुला बनाउने, कुला त हिजो अर्का अफिसले पनि बनाउँथे, के अरे रोड बनाउने, रोड त अर्का अफिस। महामारीको बेलामा गर्न सकेन भने त्यो चाहिँ खत्तम हुन्छ भन्ने कुराहरू हामीले बेला बेलामा चेतावनी दिएका छौँ। र अहिले संसद चलेको छैन। संसद नचलेको अवस्थामा हामीले के अरे लेखा समितिले बारम्बार सबै मन्त्रीलाई बोलाएर कोभिडको रिस्पोन्सको बारेमा बोलाएका छौँ। तपाईँले अहिले हेर्नुभयो भने कोभिडको लागि 42 करोड छुट्याएको थियो। कोभिडको बारेमा हामीले 42 करोड कृषि मन्त्रालयले छुट्याएको थियो। त्यसमा कसरी खर्च भइराखेको छ टोटल फाइल हामीले मागेका छौँ। औषधिका फाइलहरू मागेका छौँ, के अरे हामीले कहाँ कहाँ के के खर्च भयो खर्चका फाइलहरू मागेका छौँ। त्यो बेलामा तत्कालीन अर्थ सचिवलाई बोलाएर हामीले कोभिडको रिस्पोन्सको बारेमा गरेका छौँ। हामीले गर्न सक्ने जति गरेका छौँ, तर सरकार सुस्त भयो, सरकार दिशाहीन भयो भने तपाईँ हामीले नागरिकहरूबाट पनि आवाज आउनुपर्छ। एउटा समितिले मात्रै गर्ने कुरा होइन, होल नागरिकले जसले उनीहरू के अरे भोट हालेका छन्, भोटका नागरिकहरू पनि जुर्मुराउनु पर्छ भन्ने भनाइ हो मेरो।
यहाँ यो सरकार दिशाहीन हुनुको कारण के हो? उनीहरू सरकारमा क्षमता नभएको हो या?
यो कहिले कहिले काम कुरो के अरे कहिले कहिले के हुन्छ भने त्यो सोच बदल्ने अथवा कता कता जाने भन्ने दिशा नै पहिल्याउन नसकेको हो कि भन्ने मलाई लाग्छ। कहिले कहिले तपाईँले काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर, एउटा कुरा त उहाँहरूको अन्तर्द्वन्द्व होला, पार्टीभित्रको अन्तर्द्वन्द्व, पार्टीलाई नै कसरी आफ्नो सिटलाई नै कसरी जोगाउने सबभन्दा ठुलो कुरा होला। यो कोभिड सोभिड जनता सन्ता जता सुनि जाउन्, पहिले सिट जोगिनुपर्छ भन्ने मनोभावनाले काम गरे हो कि भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ यो कोभिडले उहाँहरूले ठुलो नठानेर हरेकचोटि लकडाउन गरे पुगिहाल्छ नि, लकडाउन गरे कन्ट्रोल भइहाल्छ नि भन्ने जुन सोचबाट जानुभयो त्यो सोचले गलत सोचतिर गएको हो कि भन्ने मलाई लाग्छ।
मान्यज्यू, अब हामी थोरै नेपाली काङ्ग्रेसको राजनीतितिर छलफल गरौँ। यहाँ नेपाली काङ्ग्रेसमा सभापति देउवाको अत्यन्त निकट हुनुहुन्छ।
हजुर
यस उहाँ सङ्घीय सरकारको केन्द्रमा यहाँले मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसक्नु भएको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, दाङको चर्चित नेता पनि हुनुहुन्छ।
हजुर,
तर यहाँ प्रदेश सभामा यहाँ प्रतिपक्षी दलको नेता बन्न सक्नु भएन, केले काम गर्यो?
केले काम गर्यो भन्दा पनि मेरो एउटा जिम्मेवारी थियो, म चाहिँ लेखा समितिमा थिएँ। अर्को कोही साथीले त्यो अर्को जिम्मेवारी सम्हाल्छ भने म खुसी नै हुन्छु, किनभने हामीभित्र झगडा गरेर हामी त एक त 19 जना छौँ, त्यो 19 जनाभित्र पनि के लुछाचुटी गर्नुहुन्छ। म यसैमा सफल हुन चाहन्छु, म यसैमा राम्रो गर्न चाहन्छु, लेखा समितिलाई नै दोहोऱ्याउन चाहन्छु म।
तर यहाँले चाहना राख्नु भएको थियो नि सभापतिको, क्या प्रतिपक्षी दलको नेताको।
होइन, चाहना मैले कुरा गरेका थिएँ, मैले कुरा नगरेको होइन। मैले सबभन्दा पहिले मेरो इच्छा योभन्दा पहिले नै बलदेवजी हुने बेलामै इच्छा थियो, तर इच्छा हुँदाहुँदै उहाँ हामीभन्दा धेरै सिनियर, शेरबहादुर दाईभन्दा पनि सिनियर भएको नाताले त्यो बेला हामीले सर्वसम्मतै दियौँ। यो बेला पनि व्यापक चर्चा भयो। म बिचमा चाहिँ म काठमाडौँ गएर देउपाजीसँग पनि बसेँ, के अरे हामी सबै नेताहरूसँग बस्यौँ, म उहाँसँग पनि बसेँ। अनि मैले पछि विचार गरेँ, म 2.5 वर्ष यो यसैको लागि लुछाचुटी गर्ने, उहाँले पनि इच्छा राख्नुभयो, मैले पनि इच्छा राखेँ। त्यसपछि मेरो आफ्नो पद छँदैछ भनेर मैले सहमति गरेँ।
यहाँलाई शेरबहादुर देउवाले यहाँलाई छोड्नु भएको होइन?
शेरबहादुर दाईसँगै छलफल भएर गरे। शेरबहादुर दाईले मलाई छोड्ने कि नछोड्ने भन्ने कुरा होइन, शेरबहादुर दाईसँग छलफल भयो। शेरबहादुर दाईले चाहिँ जहाँ राम्रो सकिन्छ त्यही गर्नुहोस्, अब अधिवेशन आइसकेको छ, मेरो यो दलको नेताभन्दा पनि अब केन्द्रमा कसरी ऊ गर्न सक्ने, शेरबहादुर देउपालाई कसरी सभापति बनाउने लाइनमै हो मेरो कुरा।
यसको मतलब अबको सभापति पुनः शेरबहादुर देउवा नै हो नेपाली काङ्ग्रेसको?
त्यसमा त विकल्पै छैन।
सम्भव छ? अहिले काङ्ग्रेसमा त बलियो ढङ्गले रामचन्द्र पौडेलहरू, शशाङ्क कोइराला, शेखर कोइरालाहरू सशक्त ढङ्गले अगाडि आउनु भएको छ नि त।
होइन, नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, हरेक नेतालाई चुनाव लड्ने के अरे लड्नुपर्छ। के अरे रामचन्द्र दाई पनि साह्रै सिनियर नेता हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान गर्छौँ। डाक्टर शशाङ्क कोइराला पनि धेरै सिनियर नेता हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ। विमल दाई हुनुहुन्छ, उहाँहरूले सबैलाई सम्मान गर्दै अहिलेको परिस्थितिले शेरबहादुर देउपालाई नै सभापति बनाउँछ। युवाहरूले तलको मोर्चा, अहिले नेपाली काङ्ग्रेसको जरुरी भनेको बुढाहरूको के अरे अहिलेसम्मको त्याग, तपस्या र तपाईँको अहिलेसम्मको अनुभव हो। युवाहरूको जोस सँगै मिलाउन जरुरी छ। त्यो नाताले अहिलेको 8वटा महामन्त्री, चाहे त्यो थारूबाट आओस्, चाहे त्यो मगरबाट आओस्, चाहे त्यो मधेसबाट आउने हरेक युवाहरू नै आउँछन् सहमहामन्त्रीमा। प्रदेशको अध्यक्षहरू अब चाहिँ युवाहरू आउनुपर्छ, महामन्त्री युवाहरू आउनुपर्छ, उपाध्यक्ष र अध्यक्ष चाहिँ बुढाहरू आउनुपर्छ। हामीलाई अनुभवको पनि जरुरी छ र अनुभवको साथसाथै हामीलाई युवाहरूको बुढाहरूको अनुभवको जरुरी छ, बुढाहरूको ट्यागको जरुरी छ र युवाहरूको जोसको जरुरी छ। अहिलेको महाधिवेशनले चाहिँ त्यो बनाउँछ।
एउटा इतिहास बनाएकाहरू शेरबहादुर देउवालाई छोडिरहनु भएको छ, विमलेन्द्र निधिले पनि साथ छोड्नुभयो भन्ने कुरा गहिरो ढङ्गले आइरहेको छ। यस्तो अवस्थामा सभापति बन्ने आधारहरू के हुन्?
आधार त तपाईँले अहिले तपाईँलाई के कसरी तपाईँलाई आधार भन्नु, तपाईँले चाहे त्यो दाङमा आउनुहोस्, दाङमा हामी मलाई लाग्छ दाङदेखि बुटोल जता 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 जानुहुन्छ शेरबहादुर देउपाको टिम नै बलियो छ। अहिलेसम्मको तपाईँको आकलन गर्नुहोस्, उहाँहरू त शेरबहादुर देउपा त विमल दाई उठ्छु भन्नुभएको छ, तर विमल दाईले शेरबहादुर दाईसँग छलफल गरेरै उठ्नुहुन्छ कि त्यो चाहिँ मलाई लाग्दैन विमल दाई छुट्टै टिम बनाएर जानुहुन्छ। तर उताको टिममा हेर्नुभयो भने त तपाईँले कतिजना देख्नुहुन्छ, रामचन्द्र दाई पनि आकाङ्क्षी हुनुहुन्छ, शेखर दाई पनि आकाङ्क्षी हुनुहुन्छ, के अरे शशाङ्क दाई पनि आकाङ्क्षी हुनुहुन्छ, प्रकाश दाई पनि हुनुहुन्छ, त्यहाँ थुप्रै नेताहरू हुनुहुन्छ। यता हेर्नुभयो भने त दल के अरे तपाईँले चाहे त्यो हाम्रो टिममा भएको विजय दाई शेरबहादुर दाईसँगै हुनुहुन्छ, तपाईँको इन्डिङ त तपाईँ इन्डिङ शेरबहादुर दाई एक्लै चुनाव लड्नुहुन्छ।
यसको मतलब फागुनमा महाधिवेशन हुन्छ र त्यसमा सभापति चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्छ।
अब महाधिवेशन कहिले हुन्छ मलाई थाहा छैन, किनभने महाधिवेशनले को निर्णय चाहिँ कोभिडले गर्ने कुरा भयो, कोभिडले कतिसम्म तन्काउँछ। अब फागुनमै शेरबहादुर दाई त अहिले पनि सभापति नै हुनुहुन्छ, भोलि सर्यो भने पनि सभापति नै हुनुहुन्छ। नेपाली काङ्ग्रेस खास गरेर सभापतिको संस्थापन टिमले त छिटो महाधिवेशन होस्, छिटो फेरि 5 वर्षको म्यान्डेट के अरे 4 वर्षको म्यान्डेट लिएर शेरबहादुर देउपा आओस् है भन्न हामी चाहन्छौँ। हामी होल टिमले
जहिले भए पनि अबको सभापति भनेको नेपाली काङ्ग्रेसको सभापति भनेको शेरबहादुर देउवा नै हो।
सभापतिको त कुनै विकल्प छैन, के अरे अरू पदमा चाहिँ धेरै नयाँ मान्छे आउन सक्नुहुन्छ।
तर नेपाली काङ्ग्रेसलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन भन्ने आरोप छ नि त। काङ्ग्रेसकै कार्यकर्ताहरू दिनौँ सामाजिक सञ्जालमा शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भनेर आवाज उठाइरहेका छन् नि।
होइन, प्रजातान्त्रिक पार्टीमा लेख्न बोल्न पाइन्छ। हिजो गिरिजा बाबुको पालामा पनि गिरिजा बाबुलाई कति भने हामीले के अरे त्यो बेलामा 3टा पार्टी, अहिले त 2टा पार्टी एक ठाउँमा छन्, 3टा पार्टी हुने बेला पनि हामी दोस्रो भएनौँ र हामी योभन्दा बुढी तरहले हारेका थिएनौँ र त्यो बेला। तर प्रजातन्त्रमा त जो सत्तामा हुन्छ एकचोटि हार्छ। शेरबहादुर देउपालाई यो पनि थाहा थियो अहिले हामी हार्छौँ भनेर। त्यो म कसैको नाम नलिएर तपाईँलाई भन्न चाहन्छु। ठुलै दबाब थियो यो संविधान कार्यान्वयन नगर्नुहोस् भनेर, तर शेरबहादुर देउपाले जमर्को गर्नुभयो। शेरबहादुर दाईले भन्नुभयो म चाहिँ तपाईँले के अरे तपाईँहरूले यो प्रजातन्त्र रह्यो भने न काङ्ग्रेस रहन्छ, नेकपा रहन्छ, सबै रहन्छन्, के अरे यो रहेन भने त खत्तम हुन्छ भनेर ठुलै दबाबको मजबुत के अरे तराईमा छल्केको आगोलाई निभाउँदै प्रजातन्त्रलाई जोगाउँदै तपाईँले के अरे शेरबहादुर देउपाले निर्णय गर्नुभयो। त्यो बेला कसैले शेरबहादुर देउपालाई भनेको थियो, म पनि उहाँको त्यो बेला म पनि मन्त्री थिएँ, उहाँलाई भनेको थियो चुनाव नगर बाँकी हामी सम्हाल्छौँ भनेर, तर शेरबहादुर देउपाले मान्नु भएन। नेपाली काङ्ग्रेसको सबभन्दा राम्रो पक्ष भनेको हिजो गिरिजा प्रसाद कोइरालाले एकचोटि विष पिउनु भयो, माओवादीलाई के अरे सिंहदरबारमा ल्याउनु भयो, सिंहदरबार के अरे जङ्गलबाट के अरे सिंहदरबारसम्म ल्याउनु भयो, सिंहदरबारमा ल्याएर पनि उहाँलाई अग्र स्थान दिनुभयो। त्यो बेलामा बन्दुकसँग चुनाव गराउनु भयो, महादेवले विष पिए जस्तो उहाँले एकचोटि विष पिउनु भयो। यो पालि शेरबहादुर देउपाले प्रजातन्त्र जोगाउनको लागि, प्रजातन्त्रको लागि लड्नको लागि, प्रजातन्त्र बाँचिराखोस्, सङ्घीयता बाँचिराखोस्, संविधान कार्यान्वयन होस् भनेर दोस्रोचोटि आफ्नो पार्टी हार्छ हार्छ भन्ने थाहा पाउँदा पाउँदै पनि प्रजातन्त्र जोगाउनको लागि उहाँले चुनाव गराउनु भयो। त्यसैले सामाजिक सञ्जालमा के लेख्छन् भन्ने कुराहरूभन्दा पनि अब दिने नेतृत्व चाहिँ उहाँहरू जस्तो त्यागी नेताहरूले एकचोटि युवाहरूलाई के अरे महामन्त्रीमा अर्को सबै पदमा युवाहरूलाई लडाएर अगाडि बढ्न जरुरी छ।
यसको मतलब अबको सत्ता राजनीतिको नेतृत्वमा छिटै नै नेपाली काङ्ग्रेस आउँछ भन्न खोज्नु भयो यहाँले। शेरबहादुर देउवाले जब नेतृत्व गर्नुहुन्छ, अबको सरकारको नेतृत्व अब आउने निर्वाचन पछिको सरकार नेपाली काङ्ग्रेसले बनाउँछ।
अब त्यसको त विकल्पै रहेन। तपाईँको अहिलेको ओली सरकारको हेर्नुभयो भने तपाईँको हरेक दिनको कलह, तपाईँको के अरे गोकुल बास्कोटा काण्डदेखि लिएर हिजो नै अख्तियारको उहाँले कसलाई जोगाउने कसलाई राख्ने भन्ने कुराहरूदेखि लिएर सबै कुरा छायामा पार्दै प्रजातन्त्रलाई मास्दै जाने हो भने नेपाली काङ्ग्रेसको विकल्प नै छैन। नेपालमा नेपाली काङ्ग्रेसको विकल्प हुनै सक्दैन। नेपाली काङ्ग्रेसको विकल्प नेपाली काङ्ग्रेस मात्रै हो। उहाँहरूले देखेको सत्ता त तपाईँले हामीले पनि अनुभव गऱ्यौँ। उहाँले कोभिडमा के गर्नुभयो, कोभिडमा यस्तो महामारीको बेलामा त भ्रष्टाचार गर्ने कि यो देशमा शासन गर्ने नैतिकता राख्छ र?
हस्तमान्यज्यू, अब प्रदेशका नागरिकहरूलाई, हाम्रा दर्शकहरूलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, प्रदेश अहिले नेपाल यो प्रदेश सम्पन्न हुन सक्छ, राम्रो हुन सक्छ, तर भिजन सहित आउनुपर्छ। तपाईँले हामीले जुन रोल गरेका छौँ त्यति रोलले पुगेको छैन। तपाईँहरूले हामीलाई घचघचाउनुहोस्, तपाईँहरूले हामीलाई गाली गर्नुहोस्, जति हामीलाई तपाईँहरूले गाली गर्नुहुन्छ, जति घचघचाउनुहुन्छ, जति अनभिज्ञता भएको कुराहरू हामीलाई सुनाउनुहुन्छ, हामीलाई नै गाली गरेर सुनाउनुहोस्, हामीलाई गाली गरिदिनुहोस्, तर हामीलाई के अरे झकझकाइदिनुहोस्। तपाईँहरूले भोट दिनुभयो हिजो, तपाईँहरूले हामीले हार्ने जित्ने आफ्नो ठाउँमा होला। भोलिको समयमा हामी यो प्रदेशलाई राम्रो बनाउन सक्छौँ। तर राम्रो बनाउनको लागि म खास गरेर मिडियाको साथीहरूलाई अझ हामीलाई के अरे झकझक्याउन, भएका इस्युहरू निकालिदिन म अनुरोध गर्छु। तपाईँहरूले हामीलाई गाली गरे जसरी आज कुरा निकाल्नुभयो त्यस्तो कुराहरू अझ बढ्ता ल्याइदिन म तपाईँहरूलाई अनुरोध गर्छु। हामी गाली सहन तयार छौँ, हामी हरेक कुरा गर्न तयार छौँ, हामी काम गर्न तयार छौँ। तपाईँहरूको गालीले हामीलाई काम गर्न उत्साहित गर्छ, हामीलाई फुर्क्याउने मात्रै होइन, हामीलाई चाहिँ के अरे तपाईँले गाली गरेरै अगाडि बढाउनुहोस् भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो प्रदेश सभा सदस्य, सार्वजनिक लेखा समितिका सभापति, प्रदेश नम्बर 5 का। हामी प्रदेशमा भइरहेका विभिन्न घटनाक्रमहरू, आर्थिक अनियमितताका विषयहरूदेखि लिएर नेपाली काङ्ग्रेसको राजनीतिका विषयमा कुरा गऱ्यौँ। हवस् त कार्यक्रम समयचक्रका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।